बोलाउनु भयो, उहाँले नै बोलाएर म आएको हुँ। र हाम्रो वडा अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो दिदीबहिनीहरूलाई मैले आफूले जानेको सिप सिकाउनको लागि आज मेरो जन्मथलो दाङ, आफ्नो जन्मथलोमा आउनु पाउँदा म खुसी पनि भएको छु।
व्यावसायिक अचार बनाउने तालिम प्रशिक्षक रेखा शर्मा चौधरी।
र हामी महिला दिदी बहिनी भएर हामी महिला हौँ, भात पकाउने, घरभित्र भात पकाउने, लुगा धुने, छोराछोरी मात्रै स्याहार्ने मात्रै नगरी घर बाहिर निस्केर हामी अनेक थरी सिपहरू सिकेर आत्मनिर्भर बनौँ भन्ने उद्देश्यका साथ म विभिन्न देशको विभिन्न ठाउँमा गएर तालिम आजसम्म मैले 5000 भन्दा बढीलाई मैले तालिम सिकाइसकेको छु। र अहिले म घर छोडेर 5वटा जिल्ला तालिम दिनको लागि आएको छु। पहिला मैले बर्दियामा दिएँ, अस्ति भर्खर तालिम दिएर, त्यसपछि यहाँ, अनि त्यसपछि म धुलीखेल जाँदैछु। 28 गते म धुलीखेल जाँदैछु। त्यहाँ 3 दिनको तालिम दिएर म फेरि सुर्खेत 2 गतेदेखि छ र सुर्खेतपछि फेरि टिकापुर तालिम सिद्धाएर त्यसपछि बल्ल म घर जान्छु। मेरो घरमा 12जना स्टाफहरू छन्, मेरो एउटा छोरा र छोरी छ। तिनीहरूको भरोसामा मैले घर छोडेर आएको छु, त्यत्रो कारखाना छोडेर आएको छु। किनकि यहाँ आएर मैले तालिम दिनुभन्दा त्यहाँ मैले घरमा आफ्नो काम गर्दाखेरि मलाई फाइदा छ। तर म फाइदा मात्र नहेरिकन म जस्तो हजारौँ महिला दिदीबहिनीलाई एउटा केही सिप सिकाएर भोलि आत्मनिर्भर बनाउन सकौँ। केही गरेर हामी महिला दिदीबहिनी पिछडिने कारण के छ भनेपछि हामी केही गर्न सक्दैनौँ, हामी महिला हौँ, हामीले भात पकाउनुपर्छ, लुगा धुनुपर्छ, घरभित्र मात्रै काम गर्नुपर्छ भनेर सोचेर नै हामी त्यही मात्रै ध्यान भयो हाम्रो। र हाम्रो श्रीमानहरूले पनि, पुरुष जातिले पनि प्रायः जसोले त आइमे होस्, त केही पनि गर्न सक्दैनस् भन्ने, सबैले त होइन, त्यस्तो भनाइ छ हाम्रो समाजमा। त्यस कारणले गर्दाखेरि म पनि धेरै दुःख कष्ट गरेर यहाँसम्म आएको हुँ। म 3 दिनको अन्तरालमा तपाईँहरूलाई मेरो कहानी पनि भनौँला। मलाई एउटा दुईवटा मेक्सीले मैले एउटा वर्ष दिन गुजार्नु पर्थ्यो, 100 रुपियाँको लागि रुनु पर्थ्यो। आज मैले महिनाको 1.5-2 लाख रुपियाँमा कमाउने सक्षम भएको छु र मेरा छोराछोरी सबै मैले नै लालन पालन गरिरहेको छु, पढाउनु लेखाउने। आज 50 वर्ष लगभग पुग्न लाग्यो, म 30 सालको हो, 30 सालको जन्म हो। र पनि म अझ पनि मेरो सपना के छ भने यो नेपाल अधिराज्यभरि नै हाम्रा महिला दिदीबहिनी दाजुभाइहरूलाई आफूसँग भएको सिप बाँडेर भोलिको दिनमा रेखा शर्मा चौधरी मरेर गए पनि मेरो नाम रहोस् र उहाँहरूले मेरो कारणले गर्दाखेरि जहान परिवार पाल्न सक्नुहोस् भन्ने मेरो यो सपना पुरा होस् भन्ने उद्देश्यले म हिँडिरहेको छु। र मैले सिकाएको सिप हजुरहरूले सिप हासिल गरेर मैले हजुरहरूलाई युट्युबमा पनि मैले भनेको छु, जुन भनेको छु त्यो वचन म पुरा गर्छु। मैले बनाएको सामान नेपाल लगायत विदेशमा 10वटा देशमा जान्छ। मेरो America, Australia, UK, Japan, Canada धेरै देशमा मेरो सामान जान्छ। र मैले गुन्द्रुक र मस्यौरा सिन्की तपाईँहरूलाई म सिकाउँछु, मात्रा यति यति हाल्नुहोस् भनेर भन्छु मस्यौरा बनाउँदाखेरि। र तपाईँहरूले गुन्द्रुक जति बनाउनुहुन्छ, हाम्रो दाङमा के छ भनेपछि भाँचीको साग भन्छौँ, तर उता काठमाडौँतिर रायो भन्छन्। रायोको गुन्द्रुक बनाउने तरिका तपाईँहरूलाई सिकाउँदा सिन्की तपाईँलाई सिकाउनु पर्दैन, किनकि हाम्रो दाङमा सिन्की बनाउन एकदम मैले भन्दा हाम्रो काठमाडौँभन्दा पनि यहाँ राम्रो तरिकाले सिन्की बनाइन्छ। र गुन्द्रुक तपाईँहरूले यो ठाउँमा भनौँ न जति पनि जग्गाहरू थुप्रो हुन्छ, रायो छर्नु के, त्यसलाई कुहिएको पात हुनु भएन, तपाईँको सफा हुनु पऱ्यो, छिप्पिएको भए पनि हुन्छ, जस्तो भए पनि हुन्छ, अनि त्यसलाई सफा चिरिप हुनु भएन। तपाईँले 500 किलो, 1000 किलो, 2000 किलो आज म सबैको अगाडि भनेको छु, जति तपाईँहरूले उत्पादन गर्न सक्नुहुन्छ त्यो मलाई दिन सक्नुहुन्छ। म सबै विदेश जान्छु मेरो सामान।
ल ताली बजाइदिनुहोस्। होइन।
त्यस कारणले गर्दाखेरि हामी महिलाले घरभित्र पनि काम गर्ने, नगर्ने होइन, घरमा पनि काम सबै भ्याउनुपर्छ, तर फुर्सदको बेलामा आफूले पनि दुई पैसा कसरी कमाउने भन्ने कुरा एउटा सिप हासिल गरेर तपाईँहरूले गर्नुहोस्। र मलाई कुनै स्वार्थभन्दा पनि एउटा सेवा धर्म गरौँ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेको छु। जुन दुःख जुन पीडा, म बाहुनको छोरी भएर, म पौडेल बाहुनको छोरी हो र चौधरीसँग यहाँ पनि चौधरी महिला दिदी हुनुहुन्छ र मलाई चौधरी भाषा नै आउँछ है। म किनकि 13 वर्ष म बर्दियामा बसेको, मेरो श्रीमान उतै बर्दियामा हुनुहुन्छ र म काठमाडौँमा आफ्नो काम गर्छु। र मैले दुःख पीडा कति भोगेँ, कति सहेँ, एउटा पाठ सिकेर आज यहाँसम्म आएँ। र हजुरहरूलाई मैले मेरो कहानी पनि भन्ने छु र राम्रो तरिकाले तालिम सिकाउने छु, मेरो दिदीबहिनीहरूलाई सक्षम बनाउँछु भन्ने आशाका साथ आएको छु। सफल हुन सकौँ। धन्यवाद।
धन्यवाद प्रशिक्षकज्यू, उहाँको कुराले पनि तपाईँहरूलाई केही न केही उत्प्रेरणा चाहिँ जगाएकै होला र हामीले पनि त्यही अपेक्षाका साथ तपाईँलाई बोलाएका छौँ। यहाँ अचार बनाउने तालिमसँगै अघि पनि श्रीमान सरले भन्नुभयो व्यावसायिक कुरा जोडिएको छ। तालिम लिएपछि दुईवटा पाटो हुन्छ, एउटा घर खर्ची पनि गर्न सकिन्छ अथवा त्यसलाई व्यावसायिक ढङ्गले लिन सकिन्छ।
र आज तपाईँलाई 30 जनालाई बोलाउनुको उद्देश्य चाहिँ व्यावसायिक बनाउने भन्ने हो। कम्तीमा यो सिकेर चार पैसा आओस्, आम्दानीको बाटो बनोस् भन्ने उद्देश्यले हो। होइन भने यति खर्च गरेर थोरै सामान्य त घरमा लगभग लगभग घर खर्चको लागि सबैले थोरै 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 बनाउन चाहिँ सिप होला, तर अलिकति त्यसलाई स्तरीय बनाउन सकियो, अलिकति त्यसलाई व्यावसायिक ढङ्गले बनाउन सकियो भने त्यसबाट हामीले आम्दानी पनि कमाउन सक्छौँ भन्ने उद्देश्यले 3 दिनको तालिम आयोजना गरिएको हो। र यो 3 दिनको तालिमको उद्घाटन सत्रमा शुभकामना मन्तव्य राखिदिनको लागि आजको प्रमुख अतिथि गाउँपालिका अध्यक्ष श्री लोकराज केसीजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका उद्घोषक सहदेव यादवज्यू, यस कार्यक्रमको सभा अध्यक्षता गरिरहनुभएका सभा अध्यक्षज्यू, शीर्षका कार्यकारी निर्देशक ज्यू, त्यसै गरी यहाँ तपाईँहरूलाई अचार बनाउन, त्यसमा पनि विशेष गरेर गुन्द्रुक र सिन्कीको अचार बनाउन सिकाउन आउनुभएका बहिनी रेखा शर्मा चौधरीज्यू र यहाँ अचार बनाउन सिक्न आउनुभएका सम्पूर्ण महिला बहिनीहरू, दिदीहरू पक्कै पनि हुनुहुन्छ होला, सबै बहिनी हुनुहुन्छ जस्तो लाग्छ। त्यसकारण सबैलाई मैले मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाट अभिवादन गरेँ, स्वीकार्नुहोस्। नमस्कार सबैलाई। आज यो शीर्ष कार्यक्रम अन्तर्गत व्यावसायिक अचार बनाउने तालिमको समुद्घाटन हुन गइराखेको छ र आजदेखि 3 दिनसम्म तपाईँहरूले यहाँ अचार बनाउन सिक्नुहुनेछ। र मलाई के लागेको थियो भने अचार भनेपछि यो सबै किसिमका अचारहरू हाम्रो स्थानीय तहमा पाइने सम्पूर्ण धेरै सामग्रीहरू, अचार बनाउने सामग्रीहरू प्रशस्त पाइन्छन्, वन जङ्गलमा पनि हुन्छन्, हाम्रै घरमा खेतबारीमा पनि उत्पादन गर्न सक्छौँ र त्यहीबाट चाहिँ धेरै किसिमका अचारहरू बनाउने।